श्रावणको पहिलो सातासम्म मधेसमा खडेरी थियो। प्रदेश सरकारले संकटकाल नै घोषणा गर्यो। केन्द्र सरकारले पनि मधेसको लागि विशेष कार्यक्रम नै तयार गर्यो। श्रावणको दोस्रो साताबाट मनसुन सक्रिय भयो। प्रारम्भिक तथ्याङ्कमा सप्तरीमा 30% मात्र धान रोपाई देखियो, तर श्रावणको अन्तिम साता आइपुग्दा यो प्रतिशत बढेर 80 पुग्यो। दुई साताका अवधिमा 50% रोपाई बढेको तथ्याङ्क कृषि ज्ञान केन्द्र सप्तरीको छ। यो तथ्याङ्क कतिको पत्यारिलो हो त प्रश्न उठेको छ। प्रस्तुत छ यस सम्बन्धमा हाम्रा खबरकर्मी वैद्यनाथ यादवको रिपोर्ट।
रोपाइँको बेला पानी नपर्दा मधेसमा ठूलै सङ्कट देखा पर्यो। पानीका साथै कृषि उपकरण र मजदुरको पनि अभाव उस्तै छ। यस्तो अवस्थामा मधेस प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले शुक्रबार 77% रोपाइँ भएको दावी गरेको छ। साउनको पहिलो सातामा मधेसमा सामान्य वर्षा भयो, तर बाढी नै आउने गरी माथिल्लो चुरे क्षेत्रमा पानी पर्न सकेन। तर समथर भूभाग भने डुबानमा पर्यो। अर्थात् अघिल्ला वर्षहरूको तुलनामा धान रोप्ने बेला पर्याप्त वर्षा नै भएन। तर मन्त्रालयको तथ्याङ्कमा भने रोपाई प्रतिशत बढेको देख्दा पत्यारिलो नलागेको भनाई किसानको रहेको छ।
खाद चाहिँ के हुन्छ बिनाजी, सबभन्दा मुख्य कुरा त्यो चाहिँ लिन्छ वडाका पदाधिकारीहरूले, प्रतिनिधिहरूले, त्यो चाहिँ आफू बिचौलियासँग बेचिदिन्छ। अनि बिक्री गरिसकेपछि त्यसले किसानलाई एक बोरा खादमा 1000 रुपियाँभन्दा बढी लिनु पर्ने बाध्यता हुन्छ किसानलाई।
प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले मातहतका कृषि ज्ञान केन्द्रहरू मार्फत रोपाईबारे जानकारी सङ्कलन गर्ने गर्छ। कृषि ज्ञान केन्द्रका लागि सूचनाको स्रोत स्थानीय तहहरूका कृषि विकास शाखाहरू हुन्। ती शाखाहरूले स्थलगत अवलोकन, किसानसँग कुराकानी र रोपाईका लागि अनुकूल स्थिति आदिका आधारमा रोपाई भएको क्षेत्र निर्धारण गर्ने गरेको छ। तर यसको विश्वासिलो आधार भने छैन।
हालसम्म सप्तरी जिल्लामा 75% रोपाइ भएको छ अहिलेसम्म र केही रोपाइ भइरहेको छ। हाम्रो यो जिल्लामा 68,000 हेक्टरमा धान रोपाइ हुन्छ। त्यसमध्ये 75% दरले 51,000 हेक्टरमा अहिले धान रोपाइ भइसकेको छ।
मोबाइल जीपीएस वा सर्वे उपकरण, उपग्रह चित्र र रिमोट सेन्सिङ आदि प्रविधिबाट अहिले तथ्याङ्क लिन सकिन्छ। तीमध्ये केही प्रविधिबाट उच्च रेजुलेसनमा हरियो तथा पानी भएको क्षेत्र पहिचान, धान रोपाई र बाँझो नभएको जमिन छुट्याउन सकिन्छ। स्यालो ट्युबवेल वितरण गर्ने कुरा सस्तो लोकप्रियता प्राप्त गर्ने फन्डा मात्रै भएको टिप्पणी स्थानीय तहका जनप्रतिनिधिहरूको छ।
अहिलेसम्म उपलब्धि चाहिँ केही भएको छैन। हाम्रो मिटिङ मात्रै हुन्छ, कागजी प्रोसेस मात्रै हुन्छ, तर उपलब्धि भनेको केही हुँदैन। अहिले पनि उपलब्धि भएको भए धेरै किसानलाई राहत हुन्थ्यो, तर हामीले मिटिङ बसेर केही हुँदैन। गृहमन्त्रीसँग पनि हामीले मिटिङ बसेको थियौँ, तर उपलब्धि चाहिँ अहिलेसम्म भएको छैन।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर दाहालले रोपाइँ प्रतिशत निकाल्न यस्ता प्रविधि प्रयोग नगरिएको प्रस्ट्याए, तर परम्परागत ढङ्गले रोपाइँको गणना गर्ने कुराले किसानलाई राहत भन्दा आहत पुग्ने हुन्छ।
दर्शकवृन्द, मधेस प्रदेश सरकारले मधेस प्रदेशमा 72.72% धान खेती भएको दाबी गरिरहँदा हामी के भन्न चाहन्छौँ भने साउनको दोस्रो सातासम्म 30% मात्रै धान खेती भएको मधेस प्रदेशमा मधेस प्रदेश सरकारको कुन थर्मामिटरले 72% पुर्याएको छ? यो गम्भीर विषय हो। किसानहरू आकाशको भरमा खेती गर्न बाध्य थिए, तर यस वर्ष आकाशको पानी पनि परेन, सिँचाइको अवस्था शून्य छ। त्यसै गरी भएका नहरहरूमा पनि समयमा पानी आइदिएन, त्यस कारणले गर्दा खेती भएको छैन। सप्तरीमा मात्र होइन, मधेस प्रदेशको 8वटै जिल्लाको किसानहरू यति बेला चिन्तित छन्। उनीहरूको खेत बाँझो छन्, तर राज्यले ठुला ठुला आश्वासन बाँडे, खास गरेर बोरिङदेखि लिएर स्यालो ट्युबवेलदेखि लिएर अनेकन अनेकन बाचाहरू किसानसँग गरे, तर किसानहरू यति बेला मल खादको समस्यादेखि लिएर सिँचाइका समस्यामा परेका छन्। तर यस वर्ष किसानले चाहेको जति खेती हुन सकेको छैन।
मधेसमा। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।